मुलुक अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बेला अरू प्रतिपक्षी दलहरूलाई समेत समेटेर सरकारलाई थप जिम्मेवार बनाई जनताको सेवामा केन्द्रित हुनुपर्ने बेला राजनीतिमै नसुहाउँदो गठबन्धन गरेर प्रदेशदेखि केन्द्रसम्म कांग्रेस सरकारमा जान खोजिरहेको छ। कांग्रेसलाई जनताले 5 वर्ष प्रभावकारी र सशक्त ढंगले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु भनेर म्यान्डेट दिएका थिए। तर प्रतिपक्षी दलको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको कांग्रेस सत्तारूढ पार्टीका नेताहरूको घर झगडाको फाइदा उठाउँदै सत्तामा जान मरिहत्ते गरिरहेको छ। मजबुत सांगठनिक संरचना भएको नेपाली कांग्रेसले चौतर्फी रूपमा विपत्तिमा परेका जनताका लागि अहिलेसम्म के गर्यो भनेर खोज्ने हो भने जनताले सम्झन लायक काम गरेको देखिँदैन। कांग्रेस नेतृत्वको शैली स्वयं कांग्रेसलाई चित्त बुझेको छैन। त्यसमाथि देश र जनतालाई दुःख परेको बेला कांग्रेस सत्ता केन्द्रित राजनीतिमा तल्लित हुँदा जनतामा निराशा छाएको छ। वास्तवमा अहिले नेपाली कांग्रेससँग ठोस लक्ष्य नै छैन। योजना बिना नै देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस आज किन दिशाविहीन अवस्थामा बरालिएको छ? प्रश्न अनुत्तरित छ। कांग्रेसका हरकतले उसको हविगत मात्रै खराब भएको छैन। कांग्रेस जिम्मेवार नहुँदा सिंगो राजनीति र देशको हविगत आजको अवस्थामा पुगेको छ। जनताको म्यान्डेट विपरीत सरकारमा जान आतुर नेपाली कांग्रेस जनताको पीडामा भने निष्फिक्री देखिएको छ। कांग्रेसले खेलेको भूमिका उसका मतदातालाई समेत चित्त बुझेको छैन। नेपाली कांग्रेस किन सरकार परिवर्तन गर्ने गठबन्धनको केन्द्रमा छ? सरकारमा गएर कांग्रेसले निर्वाचन गर्ने बेलासम्म के गर्छ? जुन गठबन्धनको टेको लगाएर कांग्रेस सरकारमा जान खोज्दैछ त्यो कांग्रेसका शुभचिन्तकहरूलाई चित्त बुझ्ला? सत्तारूढ पार्टीको विद्रोही गुटका नेता र माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकारमा जान प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस किन हतारियो? कसैले बुझ्न सकेको छैन। सत्ताको खेलमा दिनरात सडकदेखि सदनसम्म भौतारिएका नेताहरूको कुण्ठाको राजनीतिका आधारमा कांग्रेस सरकारमा जाँदा कति दीर्घकालीन सरकार होला? कांग्रेसले किन विवेक लगाउन सकेको छैन? कांग्रेसप्रति तेर्छिएका यस्तै प्रश्न र उसको हरकतले जनतामा नैराश्यता छाएको छ। बलियो जनआधार भएको राजनीतिक दल नेपाली कांग्रेस सत्तामा जान संसदमा रहेका एक एक सांसद खोज्दै हिँडेको छ। सांसदहरू बोकेर अदालतको चक्कर लगाइरहेको छ। त्यही बेला जनता भने कोरोना र बाढी पहिरोको चपेटामा छन्। संसदीय प्रणालीलाई सुदृढ बनाउनु पर्ने बेला, संविधान कार्यान्वयनका लागि भूमिका खेल्नुपर्ने बेला, आगामी निर्वाचनमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने रणनीतिमा लाग्नुपर्ने बेला, पार्टीलाई जनताको पीडामा केन्द्रित गर्नुपर्ने बेला लोकतान्त्रिक विधिलाई समेत चुनौती दिँदै नेपाली कांग्रेस ओडादेखि केन्द्रसम्म दिशाविहीन अवस्थामा यात्रा गरिरहेको छ। महाधिवेशन समयमै सम्पन्न नगरे संवैधानिक संकटमा जाने खतरा नजिकै देखिरहेको कांग्रेस देश हाँक्छु भन्दैछ। जबकि कांग्रेसलाई जनताले सरकारका नराम्रा कामको खबरदारी गर्नु है भनेर भोट दिएका थिए। चाहेर होस् वा नचाहेर ढिलो चाँडो मुलुक निर्वाचनमा जाने नै छ। संसद पुनर्स्थापना भइहाले पनि मुलुक 1-1.5 वर्षमै निर्वाचनमा जानेछ। यी सबै कुरा बुझेको कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अहिले आएर कम्युनिस्ट र राजतन्त्रका पक्षधरहरूसँग समेत तालमेल गरी सरकारमा जाँदा कांग्रेस र मुलुक दुवैलाई ठूलो घाटा हुने निश्चित छ। सत्तामा जान अप्राकृतिक तालमेलको चक्करमा फसेको कांग्रेसले देश र जनताको आशामा समेत तुषारापात गरिरहेको छ। तत्कालीन माओवादी केन्द्रबाट विगतमा धोका खाएको भन्दै बेला बेलामा आक्रोश पोख्ने नेपाली कांग्रेसले अहिले माओवादी र फुटको संघारमा रहेको एमालेको असन्तुष्ट पक्षसँग साँठगाँठ गरेर देशका लागि के काम गर्ला त्यो भविष्यले नै बताउनेछ। त्यसैले विगतका वर्षहरूमा कमजोर प्रतिपक्षी बन्यो भनेर आलोचना खेपेको कांग्रेसले सत्ताको लोभमा असुहाउँदो गठबन्धन गरी जनताको नजरमा सत्ताभोगी पार्टीको छवि बनाउनु भन्दा निर्वाचन हुँदासम्म पार्टीको महाधिवेशन गरी देश र जनताको सेवामा लागे यसैमा कांग्रेस र देशको भलो हुन सक्छ। स्वार्थ केन्द्रित राजनीतिमा लागेका दल र दलका नेताहरू विवादको दलदलमा फसेका छन्। जनता कहाली लाग्दो अवस्थामा आफूले भोट दिएर पठाएको जनप्रतिनिधि खोजिरहेका छन्। देशी विदेशी शक्तिको चलखेल बढिरहेको छ। कोरोनाका कारण विश्वभर छरिएर बसेका नेपालीहरूले अनेक हन्डर खाइरहेका छन्। छिमेकीहरूको कुदृष्टि नेपालको संविधान र स्थिरतामाथि छ। नेपाललाई कसरी हुन सक्छ गरिब र अस्थिर बनाइराख्न चाहनेहरूले धुमलिएको राजनीतिमा मौका छोपिरहेका छन्।
यस्तो अवस्थामा देश र जनतालाई छोडेर मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी केवल सत्ता केन्द्रित राजनीतिमा मात्रै केन्द्रित भएको देख्दा आम जनतालाई समेत दिक्क लागेको छ। त्यसैले नेपाली कांग्रेसले सत्तालाई प्रधान कुरा मान्नुभन्दा पीडामा रुमलिएका जनताको घाउमा मलहम लगाउनतर्फ आफूलाई केन्द्रित गर्न सक्नुपर्छ। प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्न मत पाएको कांग्रेसले सरकारमा जान खुट्टा उचाल्नु हुँदैन। अहिले कांग्रेसले अरू पार्टीका असन्तुष्ट नेताहरूलाई सरकारमा जाने भर्याङ बनाए भोलि त्यही नजिर बस्नेछ, जसको असर लामो समयसम्म रहनेछ। सत्तामा जानलाई नेताहरू अरू पार्टीको सहारा खोज्नेछन्, जसका कारण मुलुकमा स्थिरता आउन सक्ने अवस्था रहने छैन। त्यसैले देशकै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले मुलुक र पार्टीको भविष्य हेरेर जिम्मेवार ढंगले अघि बढ्नु आजको आवश्यकता छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।